दरबार क्षेत्र घुम्न आएको आज भर्खर यो गेटबाट छिरेको छु भक्तपुर दरबार क्षेत्र। यहाँ टुरिस्ट बाह्य र आन्तरिक पर्यटकहरूको चाहिँ निकै भिडभाड छ। एक्लै भयो नि यसो घुमौँ फुर्सदको बेलामा भनेर यहाँ भक्तपुर आएको बेलामा चाहिँ घुम्नु पर्यो भनेर लागेको। टुरिस्टहरू टन्नै छन्, ओल्ड हेरिटेजहरू मन पराउँछन् नि त। सिमेन्ट र कङ्क्रिटका चाहिँ बिल्डिङहरू, सहरहरू, संरचनाभन्दा टुरिस्टहरूले चाहिँ ओल्ड हेरिटेजहरू, पुराना संरचनाहरू मन पराउँछन्। त्यसले गर्दाखेरि यो एरियामा चाहिँ टुरिस्टहरूको बाक्लो उपस्थिति छ भक्तपुर दरबार क्षेत्रमा। अब अगाडि देखिने जति लगभग सबै घुम्नु पर्यो। यहाँ चाहिँ पित्तलको देवीको मूर्ति भएको एउटा गेट छ, के छ कुन्नि, आर्मी बसेको छन् भित्र। यस्तो कलाकृतिहरू कसले बनायो होला? त्यसो भएर त भक्तपुरे कालीगढ लगेर चाहिँ यो रानी पोखरी निर्माण गर्दाखेरि पनि चाहिँ त्यहाँ भक्तपुरे कालीगढहरू लगेको। यस्तो चाहिँ कलाकृतिको लागि यति चाहिँ धनी छ हाम्रो देश। पुनर्निर्माण अझै नसकिए जस्तो छ, माथि प्लास्टिक लगाएको छ, त्यो भत्किएका छानोहरू बनाएको छैन यसमा। यहाँ चाहिँ टन्नै मान्छेहरू शीतलमा रेस्ट गरेर बसेको छ। फोटो खिचाउनेकै भिडभाड छ धेरै जसो। यहाँको सबैभन्दा आकर्षक चाहिँ यो लाग्यो मलाई,